सबै खाइसक्नुहुन्छ?
खाने खाएको छैन भन्ने
पानी दिनुपर्छ होला सर, पानी
खाने खाएन क्या हो?
शिक्षकको कलममा ताकत छ। धन्यवाद। यो तपाईँले राखेको रुमाल हो? पक्कै?
पक्कै हो।
एकदम चिनिराख्नु भएको छ। ल म अब यतातिर हजुरसँग सोध्छु, उहाँले राखेको रुमाल हजुरले हेर्नुभयो? उहाँले राखेको रुमाल हो कि होइन? होइन भन्नु। उहाँले राखेको रुमाल होइन? म सबैलाई हेराउँछु। उहाँले राखेको रुमाल होइन? होइन भनिदिनु। उहाँले राखेको रुमाल होइन? होइन भनिदिनु। तपाईँले राखेको रुमाल हो कि होइन?
हो।
मुटुमाथि ढुङ्गा राखी हाँस्नुपर्ने अवस्था त छ। तमाम गुरुहरू यस्तै भोग्दै हामी आइराखेका छौँ। बिचबिचमा मनोरञ्जन भइरहेको छ अनि मनोरञ्जनलाई मात्र फोकस गरेर यिनीहरू मनोरञ्जन गर्न आएका छन् भने कमेन्ट त्यस्तो आइरहेछ। त्यस्तो नगरिदिनको लागि म अनुरोध गर्दछु। शिक्षकको कलममा ताकत छ। जादु के हो भने मैले एउटा पेपर लिएर आएको छु होइन, पत्रिका। अब पत्रिका लिएर आएको छु, पत्रिका हेर्नुहोस्। यो पत्रिकामा पनि धेरै कुराहरू हाम्रो आन्दोलनसँग सम्बन्धित कुराहरू छापिएको छ। अब यहाँ यो पत्रिकामा छापेको कुराहरू हाम्रो सरकारलाई थाहै छैन। अब किन थाहा छैन उहाँलाई? अब के हो, शिक्षक यति ठुलो आन्दोलन भइरहेछ, शिक्षकहरूको माग पुरा गरिदिनुपर्छ भने उहाँलाई थाहै छैन। अब त्यसकारण म यो पेपर खान्छु अनि हेर्नुहोस् के अब हेराउन गइरहेको छु। तपाईँ हेर्नुहोस्, अब यो पेपर होइन, हेर्नुहोस् तपाईँ पेपर हेरिराख्नु भएको छ। यो अब यो पेपर म आफै खान्छु, ठिक छ? मैले च्यातिसकेँ है। ल हेर्नुहोस्, पेपर मैले पुरै टुक्रा टुक्रा पारेँ, लामो पारी मैले चिरिसकेको छु होइन। पुरै मैले पेपर च्यातिसकेँ, पेपर मैले च्यातिसकेँ। अब यो पेपर हातमै छ, म पेपर अब खान्छु, ठिक छ? हेर्नुहोला, म घुमी घुमिकन हेराइरहेको छु। शिक्षकको कलममा जादु छैन, ताकत छ। हजुरहरू पनि शिक्षक हुनुहुन्छ, हजुरहरूको कलममा पनि ताकत छ। जादु होइन, ताकत छ। यो मेरो मूल मन्त्र हो, हजुरहरूको कलममा ताकत छ, शिक्षकको कलममा ताकत छ। हेर्नुहोस्, अब म यो पेपर खाइरहेको छु।
सबै खाइसक्नुहुन्छ?
खाने खाएको छैन
पानी दिनुपर्छ होला सर, पानी
खाने खाएन क्या हो?
मिल्ने हो र पानी पाइँदैन।
मिल्ने होइन। शिक्षक एकता जिन्दाबाद भन्ने बेला भयो सर।
अब कसरी भन्ने त मुखमा टन्ने भइसक्यो।
हामीले भन्नुपर्ने त्यसैले त जादु छ
गाह्रो हुने नगर्नु त।
धेरै नखाए।
हेर्नु न के निस्किन्छ, हेरेपछि थाहा हुन्छ।
थाहा भयो त के
त्यही त, रमाइलो हुँदैन।
माथि फर्क्यो भने बरु देखिन्छ।
अलिकति पख्नु न, यहाँ खाइरहनु भएको छ क्या अहिले।
ताली ताली
कागजको
असली जादु
मुखबाट जादु जादु रे ब्लेड
यो त खतरा हो यार।
आयो।
के हो यो त खतरा हो यार। यतिको त बहुत खतरा हो यार।
काट्छ होला हौ।
है कुरा चाहिँ सही
कागजको टुक्रा खाएर ब्लेड।
अझै आउँछ कि ब्लेड?
देवेन्द्र सरलाई ताली।
लामो फेरि। ल।
कागजले त्यसलाई त्यसरी मिलाइदिनु पर्यो।
पेनमा चाहिँ तागतै रहेछ।
यो त नसिक्ने है म त।
हामीलाई नै डर लाग्न लागिसक्यो।
अझै आहा, अझै आहा, अझै आहा।
त्यस्तो कहाँ थियो त है? डर लाग्यो हामीलाई त। हेर्न पनि डर लाग्यो मलाई त।
ल यो चाहिँ जादु।
शिक्षकको कलममा ताकत।
हुन सक्छ कि सरले डुप्लिकेट ब्लेड निकालिदिनु भयो कि के हो? हजुर आफै परीक्षण गर्नुहोस्, आफै परीक्षण गर्नुहोस् प्लिज, आफै परीक्षण गर्नुहोस्। यो डुप्लिकेट ब्लेड हो, डुप्लिकेट ब्लेड हो होइन? हजुर आफै परीक्षण गर्नुहोस्। हेर्नुहोस्
एकदम
के यो डुप्लिकेट ब्लेड हो? हेर्नुहोस्, यो बजाएर पनि हेर्नुहोस्, यो डुप्लिकेट, यो कागज, यो मेरो यो त तिखो नै छ, तर यो हेर्नुहोस् त आवाज दिइराखेको छ, पुरै यो ओरिजिनल ब्लेड नै मैले निकालेको छु।
सर हजुरको हात काट्ला। सर तपाईँलाई डर लागेन है?
डर त त्यही त तान्त्रिक ज्ञान भनेको तरिकाको ज्ञान होइन, तान्त्रिक विद्या। यो तान्त्रिक विद्या यो ओरिजिनल ब्लेड मैले निकालेको छु। तपाईँ हेर्नुहोस्, के यो डुप्लिकेट ब्लेड हो?
होइन।
यो तपाईँ पेपर च्यातेर यो काट्न सक्छौँ, यो तान त भाइ, यो हेर्नुहोस् त कति तिखो छ, कति तिखो छ। यो ब्लेड नै हो हजुर, मैले पेपर खाएँ, ब्लेड निकालेँ। शिक्षक एकता, शिक्षकको कलममा ताकत छ।
ल सर,
ल यसमा मैले त सबै सरहरूलाई हेराइसकेँ, यसमा हजुर पनि हेराउनुहोस्। यो कपडाले बनाएको थैला हो, यसमा केही पनि छैन, हजुर पनि हेरिदिनुहोस् के छ यसमा, पल्टाएर हेराइदिनुहोस् केही छ, यताबाट पल्टाएर हेराइदिनुहोस्।
केही छैन,
कपडाले बनाएको थैला केही छ? केही छैन गुरु, केही छैन।
केही छैन, केही छैन, खाली छ।
अब हजुरको रुमाल यो होइन हजुर, अब शिक्षकको कलममा ताकत छ,
मेरो रुमाल यो तागत छ,
यो धेरै ताक्तिलो हतियार हो। ल हेर्नुहोस्, शिक्षकको कलममा ताकत छ, राख्नुहोस् यसमा रुमाल। अब यसमा रुमाल राख्दाखेरि अरू केही त छैन नि, अरू केही छैन।
केही छैन,
तपाईँ हेर्नुहोस् सरकै रुमाल छ, छ कि छैन?
छ सर,
कुना समातेर यसमा राख्नुहोस्। ल शिक्षकको कलममा ताकत छ, धन्यवाद।
तागत छ,
यो तपाईँले राखेको रुमाल हो, पक्कै एकदम चिनिराख्नु भएको छ।
हो, पक्कै हो, एकदम चिनेछु।
ल म अब यतातिर हजुरसँग सोध्छु, उहाँले राखेको रुमाल हजुरले हेर्नुभयो? उहाँले राखेको रुमाल हो कि होइन? होइन भनिदिनु। उहाँले राखेको रुमाल होइन? म सबैलाई हेराउँछु। उहाँले राखेको रुमाल होइन? होइन भनिदिनु। उहाँले राखेको रुमाल होइन? होइन भनिदिनु भयो। तपाईँले राखेको रुमाल हो कि होइन?
हो,
एकैछिन एकैछिन सर, म केही गरेको छैन। तपाईँले राखेको रुमाल हो कि होइन?
मैले राखेको रुमाल हो।
सर म हेरौँ त, मैले हेरौँ।
हजुर, उहाँले राखेको रुमाल हो कि होइन? हो। उहाँले राखेको रुमाल हो कि होइन? तपाईँले राखेको रुमाल हो कि होइन? हो। सर प्लिज, उहाँले राखेको रुमाल हो कि होइन? होइन भने निकालेर हेराउनुहोस् प्लिज, म हेराउँछु। ल निकालेर हेराइदिनुहोस्।
केही
एकैछिन सर प्लिज, कपडाले बनाएको रुमाल हो यार। के भयो? चेक गर्नुहोस् न, के भयो? साइन्सको सर हुनुहुन्छ, मलाई थाहा छ, मलाई थाहा छ साइन्स पढाउनुहुन्छ हो। ए मैथिली हो, त्यही भयो। सरले राखेको रुमाल हो, तपाईँले हो, तपाईँले राखेको रुमाल हो सर, उहाँले राखेको, तपाईँले राखेको रुमाल हो सर, उहाँले राखेको रुमाल हो, कसले राखेको रुमाल हो?
होइन, यो मेरो रुमाल हो, मेरो रुमाल हो,
तपाईँले राखेको रुमाल हो। एकैछिन बाबु म हेराउँछु नि। तपाईँले राखेको रुमाल हो सर,
रुमाल हो,
कहिलेको हरियो?
है, तपाईँले राखेको रुमाल हो। ल कुरा अल्झिरहेछ। तपाईँले राखेको रुमाल हो सर, तपाईँले राखेको तपाईँले राखेको।
रुमाल हो, मैले
ल तपाईँ आफ्नो रुमाल हेराइदिनुहोस्, तपाईँकै रुमाल।
उहाँको रुमाल खोइ।
ल अब उहाँलाई चिन्ता लाग्यो है, राख्नुहोस्। अब तपाईँ यसमा राख्नुभयो सर, तपाईँको रुमाल हो?
यहीँ त्यहीँ हेर्नु
हो भने तानेर हेराइदिनु। एकैछिन एकैछिन, अब यतातिर है, तपाईँले राखेको रुमाल यो हो, हो तपाईँले राखेको रुमाल यो हो। ल दुवैजनाको हो भन्यो। अब यतातिर अब सोध्नुपर्छ, यतातिर एकैछिन, अब यतातिर है, है उहाँ दुवैजनाले राखेको रुमाल हो?
हामीलाई दुइटै रुमाल होइन,
दुवैजनाको होइन? ल अब कुरा अर्कै आइसक्यो, अब अर्कै आइसक्यो। उहाँले होइन, उहाँले राखेको रुमाल होइन सर, तपाईँले राखेको रुमाल होइन?
सर हेर्नु
तपाईँले राखेको रुमाल होइन? हो सर, उहाँहरूले राखेको रुमाल होइन? पछि पछि के है, दुवैजनाको होइन? के यो तपाईँको रुमाल होइन? हो। के यो तपाईँको रुमाल होइन? ल कुरा अल्झ्यो त
सर, म हेरौँ त एकपल्ट, मैले हेर्दा कसको रुमाल हो?
तपाईँको। अब तपाईँ एकदम ठ्याक्कै भन्नु होला, यो कसको रुमाल हो?
त्यो उहाँको रुमाल हो।
उहाँको रुमाल हो। तपाईँ ठ्याक्कै भन्नु होला, यो कसको रुमाल हो?
त्यो उहाँको भन्ने होला।
एकैछिन, उहाँको रुमाल हो? हो सर, तपाईँ एकैछिन सर, तपाईँ हेर्नुहोस् त कसको रुमाल हो?
यो त निलो छ।
ल निकालेर हेराइदिनुहोस्। ताली बजाउनु। यसमा छैन है, ल राख्नुहोस्।
शिक्षकको कलममा तागत छ।
यो शिक्षकको कलामा ताकत छ है। तपाईँले राखेको रुमाल हो होइन? अब सरलाई चिन्ता लाग्यो मेरो रुमाल कहाँ गयो?
हरायो।
यहीँ छ, ल निकालिहाल्नुहोस्, निकाल्नुहोस् न सबैलाई हेर्ने गरी। ल ताली बजाउनुहोस्। सरलाई त चिन्तै लागेको थियो कहाँ गयो कहाँ गयो। धन्यवाद। अब बढी टाइम नलिउँ, अर्को हेरौँ। नमस्कार, म देवेन्द्र प्रसाद शाह कानु, पर्सा जिल्ला। अनि मेरो विद्यालयको नाम श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय निचुटा, जुन पटेर्वा सुगौली गाउँपालिकाको वार्ड नम्बर 5 मा अवस्थित छ।
हजुर सर, हजुर चाहिँ शिक्षक आन्दोलनमा सहभागी हुनुहुन्छ होइन, अनि सुरुवाती दिनदेखि जादु देखाउँदै आउनुभएको छ, जादुद्वारा चाहिँ शिक्षकहरूलाई एकीकृत गर्दै आउनुभएको छ होइन, उहाँहरूको हौसला बढाउँदै आउनुभएको छ, कस्तो भइरहेछ सर?
हुन त निकै रोचक प्रश्न राखिदिनु भयो। सरी, मेरो आवाज बिग्रिया छ। यो 20 गतेदेखि हाम्रो नेपाल शिक्षक महासङ्घको आह्वानमा 20 गतेदेखि रोडमै जानुपर्छ भने थाहा मैले पनि पाएँ। त्योभन्दा पहिला हामीले धेरै आन्दोलनका चरणबद्ध स्टेप अगाडि बढाएका थियौँ। हरेक पार्टी अफिसमा धरना, त्योभन्दा पहिला प्रदेश पालिका सबै स्टेप बाई स्टेप गर्दा गर्दै सरकारले सुन्नु भएन। त्यसपछि बाध्य भएर, यो हाम्रो बाध्यता हो, बाध्य भएर हामी यो 20 गतेदेखि यो रोडमा आउनु पर्यो। र म सुरुदेखि नै रोडमै छु। 20 गतेदेखि म यो आफ्नो मागको लागि, हाम्रा तमाम गुरुहरूको लागि एकदम शिक्षक एकता जिन्दाबाद, हाम्रो माग पुरा होस्, नयाँ शिक्षा ऐन लागू होस्, होइन, शिक्षकको कलममा ताकत छ म भन्दै कराउँदै आएको छु। 20 गतेदेखि अनवरत रूपमा म अहिले आज 7 गतेसम्म यस्तै आन्दोलनमै सरिक भएर सघाउँदै आएको छु। अनि सरकारले हाम्रो कुरा सुनिदिन म आग्रह पनि गर्दै आएको हो। अब जादु कला, यहाँ नृत्य गर्ने सरहरूको नृत्य कला, बाँसुरी बजाउने, तबला बजाउने, हार्मोनियम बजाउने, त्यो त कला हो नि, त्यो त एका साइडमा छ, कला हो। तर हाम्रो मेन एजेन्डा सबैजनाको एकै एजेन्डा छ कि हाम्रो माग पुरा होस्, हामी त्यसमै बल लगाएका छौँ। यो अब धेरै लामो समय भएको कारणले म भित्र भएको खुबी प्रतिभाहरू हेराइरहेको छु। जुन सरमा हार्मोनियम बजाउने, बाँसुरी बजाउने कला छ, नृत्य गर्ने कला छ, उहाँहरू प्रस्तुत गरिराख्नु भएको छ। यसलाई धेरै हामीले नेगेटिभ कमेन्ट गरिरहेछौँ, तर होइन, हामी रहरले यो गरेका होइनौँ। भोकै म आफै के खाइरहेको छु, कसरी बाँचे यहाँ बसेको छु, होइन, हाम्रा तमाम गुरुहरूले कसरी बस्नुभएको छ, धेरै दुःख भोगेर हामी आन्दोलन गरिरहेछौँ, सरकारसँग आफ्नो माग पुरा गराउन लागेका छौँ। त्यसमा कमेन्ट आइरहेछ कि सरहरू रमिता गर्न आउनुभएको छ। मेरो अनुहार हेर्नुहोस्, 20 गतेदेखि म आफै कराएको छु। मिडियाका तपाईँहरू जस्तै साथीहरूलाई इन्टरभ्यू दिँदैछु, त्यहाँ स्टुडियोमा गएर पनि इन्टरभ्यू दिँदैछु, यहाँ हाम्रो धेरै कार्यक्रममा मलाई सरिक गराइराख्नु भएको छ, होइन। अनि मुटुमाथि ढुङ्गा राखी हाँस्नुपर्ने अवस्था त छ। तमाम गुरुहरू यस्तै भोग्दै हामी आइराखेका छौँ, बिचबिचमा मनोरञ्जन भइरहेको छ। अनि मनोरञ्जनलाई मात्र फोकस गरेर यिनीहरू मनोरञ्जन गर्न आएका छन् भन्ने कमेन्ट त्यस्तो आइरहेछ। त्यस्तो नगरिदिनको लागि म अनुरोध गर्दछु। अब रह्यो जादुकला, मेरो पनि जादुकला एउटा प्रतिभा हो। त्यो मैले हेराउँदा सम्पूर्ण महानुभावज्यूहरूले मन पराउनु भयो। यो मेरो लागि धेरै ठुलो गौरवको कुरा हो। म तमाम महानुभावजीलाई सम्मान गर्छु। जादु देखाउनेको मुख्य उद्देश्य भनेको के हो भने यो सरी इन्टरटेनमेन्टको लागि, टाइम पासको लागि, होइन, मनोरञ्जनको लागि हो। र त्यसमा जादुकला भने नै बित्तिकै चमत्कार हो। त्यो चमत्कार देखाउने नै जादुकला हो। त्यो चमत्कार म देखाइरहेको छु। त्यो तान्त्रिक विद्या हो। तान्त्रिक विद्या भनेको तरिकाको विद्या हो जुन मैले सिकेको छु। त्यो म हेराइरहेको छु अनि सबैले मन पराइदिनु भयो। मेरो देखाउने उद्देश्य यो के हो भने मनोरञ्जन होस्। सरहरू भोकै हुनुहुन्छ, घरको सम्झना आउँछ, होइन, अनि यहाँ बस्दा बस्दै वाक लाग्छ, त्यस्तो नहोस् भने म मनोरञ्जन गराउँदैछु। म आफै पीडित छु, म आफै भोकै छु, अनि भोकै रहँदा पनि म एकदम सरहरूलाई खुसी तुल्याइदिउँ भने म त्यो सोचले जादुकला हेराउँदैछु। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, हाँसिरहेको छु। सरकारले जबसम्म सुन्नुहुन्न तबसम्म हामी आन्दोलनलाई जारी नै राख्छौँ। बरु भोकै बसेर केही नखाई पानी खाँदै हामी आन्दोलन गर्नेछौँ। कमसेकम आफ्नो प्राण जोगाउँदै आन्दोलन गर्छौँ र यो कलमको ताकत देखाउनेछौँ। अहिले हामी हाम्रो नेपाल शिक्षक महासङ्घले घोषणा गरिसक्नु भएको छ। यो 20 गते घोषणा गरेको कुरा होइन, धेरै अगाडि नै घोषणा गरिसक्नु भएको छ कि हामी परीक्षा बहिष्कार गर्छौँ, हामी कपी परीक्षण गर्दैनौँ, हे सरकार हाम्रो कुरा सुनिदिनुपर्छ, हामी यो के छ भने रिजल्ट गर्दैनौँ, यो परीक्षा नै लिँदैन, सबै कुरा पहिला नै भनिदिनु भएको छ। तैपनि सरकारले त्यतातिर त्यति सिरियस हुनु भएन अनि बाध्य भएर हामीले बाटोमा यो रोडमा आउनु पर्यो। यो सरकारको कमजोरी हो त्यो।
सर, सुरुदेखि चाहिँ हजुरले होइन कलममा चाहिँ धेरै ताकत छ भन्दै आउनु कस्तो ताकत हुँदो रहेछ सर?
धेरै ताकत छ नि त, एकदम शिक्षकको कलममा यहाँ हाम्रा तमाम शिक्षकज्यूहरू हुनुहुन्छ, तमाम शिक्षकज्यूहरूको कलममा ताकत छ। कस्तो ताकत छ भने हामीले आगो लगाउनै पर्दैन। हामी कपी परीक्षण मात्र एसीको छोडिदियो भने यो कपी परीक्षण गर्ने कलम हो। यो कपी परीक्षण गरेन भने हामीले आगो लगाउनै पर्दैन। एसी दिएर बसेका विद्यार्थीहरूले आगो लगाइदिन्छ, किनभने उनीहरूको भविष्यको खेलवाड हो नि। त्यो खेलवाड कसले गर्छ त? सरकारले गरिरहेछ नि, हामीले गर्नु हो नि। हामी आफ्नो ताकत, कलमको ताकत, कसको कलम? शिक्षकको कलम। यो शिक्षकको कलम हो। शिक्षकको कलम धेरै ताकतिलो हुन्छ भने म एकदम भन्दै आएको छु, सुरुदेखि नै अहिलेसम्म भन्दैछु। यो मेरो मूल मन्त्र भइसकेको छ। जादु हेराउने मूल मन्त्र मेरो यही हो। शिक्षकको कलममा धेरै ताकत छ। यो सरकारले बुझ्नै पर्छ, नबुझे कल्याण हुँदैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।